अधिकार कर्मी हो। हाम्रो 2 नम्बर प्रदेशको चाहिँ यो मुद्दा हो। 1/14 गतेको चाहिँ घटना रहेछ यो। उहाँ सबाना खातुनलाई चाहिँ शरीर बन्धक गरेर 2 दिनसम्म उहाँहरूले राख्नु भएको रहेछ अपराधीले। 3 वर्ष भइसक्यो उहाँको केसको चाहिँ अहिलेसम्म पनि जिल्ला अदालत, प्रहरीमा, सबै निकायमा गइसकेको मुद्दा रहेछ। र पनि उहाँहरूले चाहिँ पीडित पक्षले चाहिँ उहाँले चाहिँ न्याय नपाएको अवस्थामा आज पत्रकार सम्मेलन गर्नु बाध्य भएर पत्रकार सम्मेलन हामीले गरिरहेका छौँ कि यो आवाज चाहिँ सिंहदरबारसम्म बुझ्योस्, पीडितले न्याय पाओस्। तथा महिला तथा बालबालिका जुन कानुन मन्त्री हुनुहुन्छ उहाँ हाम्रो महिलै हुनुहुन्छ। त्यसको आवाज भित्रसम्म बुझ्यो भने उहाँले न्यायको पक्षमा चाहिँ न्याय दिलाउनुहुन्छ। हामीले उहाँको मुद्दा यहाँसम्म ल्याउनु कारणै त्यही हो कि यो सिंहदरबारभित्र बुझोस्। कहिलेसम्म हाम्रो महिलाहरू चाहिँ पीडामा फस्छन्, कहिलेसम्म हाम्रो नेपालमा हाम्रो महिलाहरू चाहिँ यसरी रेप केसमा फस्छन्। किन छोरी भनेर जन्मिनु भनेकै नै पाप हो त? त्यो कारणले सबैको घरमा दिदीबहिनीहरू छन्, तर यस्ता घटना हाम्रो नेपालमा कोना कोनामा भइरहेको छ। पहिले त पत्रकार थिएनन्, मिडियावालाहरू त्यति थिएनन् र बाहिर आएको अवस्था थिएन। तर अहिले हुँदाखेरि कुना कुनामाको जुन अहिले मुद्दाहरू अहिले बाहिर आइरहेको छ, त्यो कारण भनेको अहिले पत्रकारमा आउनु भनेको यो धेरै ठुलो कुरो हो। न्याय पाइरहेका छन् महिलाहरूले। र म अहिले कानुन मन्त्रीलाई के भन्न चाहन्छु, यो मुद्दा यहाँ आउनु भनेको उहाँले न्याय नपाएको कारणले आएको हो। र उहाँ कानुन मन्त्रीलाई म आग्रह गर्छु, यो केस चाहिँ प्रहरीसम्म जाओस् र यसलाई उहाँले चाहिँ पीडितले चाहिँ न्याय पाओस् भन्दै म आफ्नो शब्द यहीँ टुङ्गाउँछु।
लाई पत्रकार दाजुभाइलाई नमस्कार गरेँ अनि अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अनि आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होइन त? म यहाँ एकदमै जटिल केस लिएर आएको छु। हेर्नु मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म जहिले जहिले महिलाहरूको लागि आवाज उठाइरहेको छु है। जहिले जहिले मैले आफ्नो परिचय दिन चाहेँ, म रविना खातुन, महिला अधिकार कर्मी, विशेष महिलाहरूको लागि खटिरहेको छु, रोडमै हुन्छु म। हेर्नुहोस्, हाम्रो यो मध्य प्रदेशको जुन यो घटना छ, यो एउटा मात्रै घटना होइन, पटक पटक यो किसिमको घटना भइरहेछ। म 2.5 महिना बसेर आएँ मध्य प्रदेशमा र यस्तो किसिमको घटनाहरू धेरै छ। कतिजना खुलेर हाम्रो सोसियल मिडियामा आउन खोज्दैन, किनकि हाम्रो समाज त्यस्तै छ, समाजको डरले पनि आउन खोज्दैन। र एउटा महिलालाई बन्धक बनाएर, त्यो पनि एउटा घरको वाल हुन्छ, त्यसको न्युमा घरमा कोही मान्छे नहुने हुँदाखेरि उसलाई अपहरण गर्ने र आफ्नो शरीर बन्धक गराएर उसलाई थुन्चे गरेर थुनेर राख्ने, महिलाहरूले चाहिँ बाँधेर लगेर घरमा थुन्ने, अनि त्यहाँदेखि पुरुषहरूले चाहिँ उसँग शारीरिक शोषण गर्ने, यानि कि रेप। त्यो रेप गर्ने मान्छे पनि एउटा महिलाको पेटबाट जन्मेको हो। त्यो मान्छेले चाहिँ किन सोच्दैन एउटा पुरुषले कि म पनि एउटा महिलाको पेटबाट जन्मेको छु र महिलाको इज्जत र रेस्पेक्ट भन्ने चिज हुन्छ। उसको कारणले एउटा गल्तीले ऊ बहिनी अहिले आफ्नो 2 वर्षदेखि अहिले कुन किसिमको हिंसामा परिरहेछ। हाम्रो नेपाल सरकारलाई म भन्न चाहन्छु, पहिला जे हुनु त्यो भयो, तपाईँहरू सबभन्दा पहिला महिलाहरूलाई हेर्नुहोस्। कानुन मन्त्रीज्यू र महिला तथा बालबालिका मन्त्रालय हिजो लिएर म गएँ, उहाँलाई सबै कुराहरू बुझ्नुभयो र मैले कानुन मन्त्रालयबाट वकिल उहाँको लागि चाहिँ निःशुल्कमा मैले खटाउनका लागि मैले अपिल गरेँ त्यहाँ कि हामीलाई एउटा वकिल दिनुहोस्, किनकि उहाँहरूको केस एकदमै ठप्प परेको छ, किन सुनवाई लिएको छैन। मैले यहाँ भिडियो देखाउन चाहेँ बहिनीलाई रुमबाट बलात्कार गर्नेको घरको फ्यामिलीको महिलाहरू कसरी ल्याएर फ्यालेको छ हजुर, हेर्नुहोस् है हजुर, बाँधेर अनि त्यहाँदेखि घरमा लगे। र अर्को कुरा अब अर्को तपाईँलाई देखाउँदैछु ल्याएर फ्यालेको, यो चाहिँ एकदम दर्दनाक कहानी हो। हेर्नु यहाँ हेर्नु बाँधेर फ्यालेको केटीलाई।
यो चाहिँ कस्तो खालको दुर्व्यवहार हो? ल हेर्नुहोस्,
सिधा देखाइदिनु होला अलिक पछाडिबाट।
ल हेर्नुहोस्, अझै देख्न सुरु गर्दैछु है त दाजुभाइ हो।
फ्रेममा तपाईँको फेस सिधा फ्रेममा देखाइदिनु।
ल ल
यता यता अगाडिपट्टि हो, यो चाहिँ
ल ल सुरुदेखि हेर्नु पर्यो नि त है। यो उसँग कर्नी भएको 2 दिन राखेछ अरे, 2 दिनमा एक दिन चाहिँ उसँग चाहिँ कर्नी भएको। हामीसँग मेडिकल रिपोर्ट सबै हुँदा पनि हाम्रो नेपालको कानुन लाज मर्दो। मैले पटक पटक आवाज उठाइरहेको छु। म मध्य प्रदेशमा सबभन्दा बेसी यस्तो केसहरू देखेँ। महिलाहरू खोलेर बोल्न सक्दैन, खोलेर आफ्नो पीडा सोसियल मिडियाको अगाडि राख्न सक्दैन, किनकि हाम्रो मधेसी मुस्लिम समुदाय मधेस प्रदेशको खास गरी महिलाहरू एकदमै पीडित मैले भेटेको छु। म 2.5 महिना त्यहाँ बसेँ, अढाई महिनामा मैले महिलाहरूलाई धेरै नै पीडित पाएँ। मैले खास गरी घरेलु हिंसा, कर्नी, रेप है, त्यहाँदेखि विभिन्न किसिमका बहुविवाह, दाइजो प्रथा, यो सब कहिले कहिले सिद्धिन्छ, कहिलेसम्म आखिर? ए हाम्रो नेपाल सरकार अब त केही होला भनेर आशा गरेको छौँ हामी। बालेन सरकारसँग एउटा अपिल छ, सबभन्दा पहिला एउटा महिलाको लागि तपाईँहरू स्ट्रङ कानुन बनाउनुहोस्। 24 घन्टाभित्र न्याय। के हो यो? 2079 सालको केस अहिले आएछ पीडित मिडियामा। किन मेरो सोसियल मिडियाबाट उहाँहरू कन्ट्याक्ट गरेर आउनु भएको छ है? किन आखिर 3 वर्ष एउटा महिलाले 3-3 वर्ष न्याय पाउनको लागि पर्खिनु पर्ने? 3-3 वर्ष त्यो पनि कस्तो हाम्रो नेपालको कानुन? के हामी नेपाली नागरिक होइन? हामी महिला नेपाली नागरिक होइन? फेरि किन यो किसिमको दुर्व्यवहार किन? मेरो यो भिडियो पुरा सिंहदरबारमा बुझोस्। सबभन्दा पहिला महिलालाई प्राइभेसी दिनु। जब कुनै महिला पीडित छ भने त्यो महिलाले 24 घन्टाभित्र न्याय पाउनु पर्यो, नभए फेरि राम्रो हुँदैन। हामी जस्तो, म जस्तो रबिना खातुन हजारौँ रोडमा निस्किन्छन् र धिक्कार छ हाम्रो नेपालको कानुन र पुलिस प्रशासनमाथि मलाई, जो अहिले यहाँ हामीसँग सबै इभिडेन्स छ। मेरो यो भिडियो नक्सालसम्म पनि जाओस्। महिलाहरू 3 वर्ष लाग्छ तपाईँहरूलाई न्याय दिलाउनको लागि, 3 वर्ष लाग्छ। लिने एउटा मधेस प्रदेशको गरिब घरकी छोरी, उसको बिहे हुँदैन, कसरी उसको जिन्दगी कसरी चल्छ? तपाईँहरूले छिटोभन्दा छिटो मेरो यो भिडियो नेपाल सरकार, हाम्रो बालेन शाहज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, उहाँलाई न्याय दिनुहोस्। कानुन मन्त्रीज्यू, उहाँलाई न्याय दिनुहोस्। त्यो बहिनीलाई जसरी हुन्छ सही सत्य के छ राम्ररी छानबिन होस्, फेरि केस रिओपन होस्, त्यो चाहन्छु। र यो बहिनीको कारणले उसको पुरा परिवार ह्यारेसमेन्टमा आखिर किन, कहिलेसम्म हजुर किन राम्ररी छानबिन हुँदैन? किन एउटा महिलाले न्याय पाउँदैन? आखिर हामी के जहिले जहिले यसरी कराइराख्ने, यसरी हल्ला गरिराख्ने, एउटा महिलालाई न्याय दियो न्याय दियो भनेर? यो अपराध हो, एक किसिमको अपराध हो यो। एउटा महिलामाथि गरेको दमन, एउटा महिलामाथि गरेको हिंसा। एउटा भनिरहेको छु।
उहाँलाई अन्याय
ब्याकग्राउन्ड के छ भनेपछि यस्तै अरूसँग झगडाझाटी गर्ने, पैसा दलाली गर्ने, जहाँ पनि भ्रष्टाचारी गर्ने नेता मान्छे हो।
नाम भन्नु पर्यो।
नाम मलाई चाहिँ म चाहिँ खुलाउन चाहदिनँ, पीडितले अघि भनिसकेछ। तर
अन्याय गर्ने व्यक्तिको मान्छेको नाम त खोल्न पाउनु पर्यो त।
म अच्छा जाकिर नाम हो अरे, हजुर जाकिर हो र
जाकिर।
जाकिर के?
जाकिर अन्सारी, जाकिर अन्सारी होइन हजुर।
जाकिर हुसेन अन्सारी। पर्सा नै हो घर, पर्सा बारा।
र अर्को कुरा मैले भन्न चाहेँ, मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो, जबसम्म तपाईँहरू यो हिंसालाई तपाईँहरू दबाएर राख्नुहुन्छ अझै हिंसा बढ्छ। जब कतैले आफ्नो ठाउँमा, आफ्नो एरियामा, आफ्नो गाउँघरमा, आफ्नो समाजमा यदि हिंसा भइरहेछ भने त्यो कुराको तपाईँहरू खुलेर